बाइलाइनका साथमा।
RMC Cement.
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म कृति भट्टराई। समाचार सत्य खोज्ने मार्ग। समाचारले समाज जोड्छ, जनएकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। दक्षिण एसियाकै उत्कृष्ट स्वास्थ्य विज्ञान विश्वविद्यालय हुने सम्भावना बोकेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान कहिले आन्तरिक व्यवस्थापन किचलोका कारण त कहिले चरम भ्रष्टाचार आरोपका कारण चर्चामा आइरहन्छ। यति बेला भने यो स्वास्थ्य विज्ञान प्रतिष्ठानभित्र रहेको डिपोट स्कुलको निर्णयका कारण फेरि बहसको विषय बनेको छ। आजको बाइलाइनमा यही प्रसङ्ग। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानलाई साँच्चै नै दक्षिण एसियाकै उत्कृष्ट विश्वविद्यालय बनाउने हो भने उसलाई थप जग्गा उपलब्ध गराउनु पर्ने विज्ञहरू बताउँछन्। तर वर्तमान परिप्रेक्ष्यमा भने यो स्वास्थ्य विज्ञान प्रतिष्ठान रहेको हाताभित्रको 13 बिघा 10 कट्ठा 10 धुर जग्गा डिपोट स्कुलले भोग चलन गरिरहेको छ। हुन त स्वास्थ्य विज्ञान प्रतिष्ठानको जग्गा विद्यालयलाई भोगाधिकार दिने निर्णय 2062 असार 29 गतेको मन्त्री परिषद बैठकले नै गरेको हो र सोही अनुसार डिपोट स्कुल चलिरहेको पनि हो। तर भोगाधिकार मात्र रहने गरी हस्तान्तरण गरिएको स्वास्थ्य विज्ञान प्रतिष्ठानको सोही जग्गा विद्यालयले आम्दानी गर्ने उद्देश्यले अर्कै निजी कम्पनीलाई भाडामा दिएपछि सरोकारवालाहरू अदालतसम्म पुगेका छन्।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको हाताभित्रै रहेको डिपोट स्कुलको जग्गा एक निजी कम्पनीलाई भाडामा दिइएको छ। फन पार्क निर्माण गर्न भनेर जग्गा मागिएको थियो। स्कुल प्रशासनले पनि कानुन मिचेर निजी company Easy Rider Business Group प्रालीलाई 30 वर्षको लागि भाडामा दिएपछि विवाद सुरु भएको छ। जग्गा भाडामा लिने दिने प्रकरणमा विद्यालय प्रशासन र निजी company Easy Riders Business Group प्रालीबीच आर्थिक चलखेल गरेको विषयमा विवाद सुरु भएको हो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको नाममा भएको जग्गा मध्ये 2062 असार 29 गतेको मन्त्री परिषद बैठकले 13 बिघा 10 कट्ठा 10 धुर जग्गा डिपोट स्कुललाई भोगाधिकार दिने निर्णय गरेको थियो। मन्त्री परिषदको सोही निर्णय अनुसार नै डिपोट स्कुललाई भोगाधिकार मात्र रहने गरी जग्गाको स्वामित्व र लाल पूर्जा दिइएको हो। आफूले मालपोतमा कायम रहेको श्रेष्ठमा पनि कैफियतमा डिपोट स्कुलको भोगाधिकार मात्र रहने उल्लेख छ। दाखिल खारेज गरेर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको नामबाट डिपोट स्कुलको नाममा श्रेष्ठ कायम भएको भए पनि विद्यालयले पूर्ण स्वामित्व प्राप्त गरेको छैन। कित्ता काट गरी डिपोटलाई पूर्जासहित जग्गा दिने मन्त्री परिषद निर्णय नै भोगाधिकारसम्मका लागि मात्र हो। भोगाधिकार पाएको जग्गा विद्यालयले शैक्षिक प्रयोजनको लागि मात्रै प्रयोग गर्न पाउँछ, तर अन्य कुनै निजी कम्पनीलाई अन्य प्रयोजनको लागि भाडामा दिन पाउँदैन। स्वास्थ्य मन्त्रालयले डिपोट स्कुललाई जग्गाको भोगाधिकार हस्तान्तरण गर्न 2062 असार 7 गते तत्कालीन मन्त्री परिषद बैठकमा प्रस्ताव प्रस्तुत गरेको थियो। प्रस्तावमा भोगाधिकार हस्तान्तरण गर्न स्वीकृति दिने उल्लेख छ। भूमि सुधार तथा व्यवस्था मन्त्रालयले 2061 पुस 14 गते विभागलाई लेखेको पत्रमा पनि तत्कालीन श्री 5 को सरकारको स्वीकृति बेगर बिक्री, हस्तान्तरण वा अन्य कुनै व्यवस्था गर्न नपाउने शर्तमा उक्त विद्यालयको नाममा स्वामित्व हस्तान्तरण गरिदिने सचिव स्तरीय निर्णय गरेको थियो। उक्त सचिव स्तरीय निर्णयमा स्वामित्व हस्तान्तरण भनिए पनि विद्यालयलाई प्रदान गरिएको जग्गा अन्य प्रयोजनका लागि प्रयोग गर्न सरकारको स्वीकृति लिनुपर्ने बाध्यात्मक शर्त राखिएको छ।
अहिले जुन चाहिँ डिपोट स्कुलले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई थाहै नदिइकन र कुनै जानकारी नै नगराइकन जुन चाहिँ एकपक्षीय रूपमा चाहिँ कुनै प्राइभेट पार्टीसँग सम्झौता गरेर हैन त्यहाँ चाहिँ एउटा फन पार्क हैन, dance bar, nursing home, swimming पुलको जुन के अरे भाडामा दिएको थियो, त्यो नितान्त बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र डिपोट स्कुलमा भएको सम्झौताको उल्लङ्घन हो।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानबाट भोगाधिकार पाएको जग्गा मध्ये डिपोट स्कुलले 3 बिघा जग्गा निजी कम्पनीलाई गोप्य रूपमा लिजमा दिएको छ। गत वर्ष नै स्कुल सञ्चालक समिति र प्रालीबीच सम्झौता भएको रहेछ। तर जग्गा भाडामा लिने company easy rider business group प्रालीले 2075 असोजदेखि उक्त जग्गामा फन पार्क बनाउन थालेको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, धरान उपमहानगरपालिका र जिल्ला प्रशासन कार्यालय सुनसरीले विद्यालयको जग्गा निजी कम्पनीलाई भाडामा दिन नपाउने भन्दै फन पार्क नबनाउन निर्देशन जारी गरेको छ। स्कुलले भोगाधिकार पाएको जग्गा सरकार वा प्रतिष्ठानसँग स्वीकृति नलिई अन्यलाई दिन नपाउने भन्दै निर्माण कार्य रोक्न निर्देशन दिए पनि डिपोट स्कुल र इजी राइडर बिजनेस ग्रुप प्रालीले अटेर गरिरहेको छ। फन पार्क निर्माणको काम जारी रहेको छ। जिल्ला प्रशासन कार्यालय सुनसरीको आदेशमा फन पार्क निर्माण कार्य केही दिन रोकियो, तर इजी राइडर बिजनेस ग्रुप प्रालीले गत असोजदेखि फन पार्क निर्माणको काम पुनः थालेको छ। इजी राइडर बिजनेस ग्रुप प्रालीले जिल्ला अदालत सुनसरीबाट निषेधाज्ञा जारी गराएर धमाधम काम थालेको हो। कम्पनीले फन पार्क नाम दिएको छ, तर भाडामा लिएको जग्गामा जात्रा लगाउने गरी संरचना तयार पार्दैछ। अस्पताल र विद्यालय हाताभित्रै रोटेपिङ पनि निर्माण गरिँदैछ।
अस्पताल र विद्यालय हाताभित्र विशुद्ध मनोरञ्जन र व्यवसायको हिसाबले फन पार्कसम्म निर्माण गर्ने सम्झौता भएर पूर्वाधार निर्माण कार्यसम्म पुगेपछि बल्ल थाहा पाउँछन् सरोकारवालाहरू। पग पगमा आर्थिक अनियमितता र भ्रष्टाचारको भुमरीमा रहेको हाम्रो देशमा भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अर्थात् कथनी एक करनी अनेक भन्दा फरक नपर्ला। प्रसङ्ग जोड्नेछौँ अहिले एकैछिनको विश्राम। डिपोट स्कुल सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालनमा रहेको छ। प्रचलित कानुन बमोजिम गुठीमा सञ्चालन भएको विद्यालयले नाफा गर्न, लगानी गर्न वा सेयर हाल्न पाउँदैन। तर विद्यालयको नियमित आय स्रोत नहुँदा व्यवस्थापनमा कठिनाई भएको तर्क गर्दै भोगाधिकार मात्रै पाएको जग्गा नै लिजमा दिनु कतिसम्म जायज हुन सक्ला र? हेरौँ यो रिपोर्ट।
बेलायती सेनामा नेपाली युवालाई भर्ती गर्न धरानमा 2010 सालमा ब्रिटिश घोपा क्याम्प स्थापना भएको थियो। बेलायती सेनामा कार्यरत नेपाली जवानका छोराछोरी पढाउनका लागि डिपोट स्कुल 2019 सालमा सञ्चालन गरियो। तत्कालीन अवस्थामा डिपोट स्कुल सञ्चालनका लागि ब्रिटिश सेनामा कार्यरत जवानहरूको एक दिनको तलब कटाएर विद्यालयको कोषमा पठाइएको थियो। तत्कालीन ब्रिटिश घोपा क्याम्पको जग्गा सरकारले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानलाई हस्तान्तरण गर्यो। घोपा क्याम्प हटेपछि क्याम्पले अर्जेको 282 बिघा 9 कट्ठा 3 धुर जमिन नेपाल सरकारले 2051 सालमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको नाममा नामसारी दर्ता गरिदिएको थियो। तत्कालीन अवस्थामा डिपोट स्कुललाई 2 बिघा 15 कट्ठा मात्र जमिन उपलब्ध गराइएको फिल्डबुक श्रेष्ठतामा उल्लेख छ। तर डिपोट स्कुलले लालपूर्जामा भएको भन्दा बढी जग्गा भोग गरिरहेको थियो। स्कुललाई जग्गा अपुग भएपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको सिनेटको निर्णय र मन्त्री परिषद निर्णय अनुसार 13 बिघा 10 कट्ठा 6 धुर जग्गाको भोगाधिकार स्कुलले पाएको थियो। डिपोट स्कुल सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालनमा रहेको छ। 2019 सालमा स्थापना भए पनि सार्वजनिक शैक्षिक गुठीमा 2051 सालमा दर्ता भएको थियो। दर्ता गर्दा 35 जना भूपू ब्रिटिश लाहुरीहरू गुठियार सदस्य थिए। गुठियारहरूबाटै सञ्चालक समिति छानिने गरेको छ। प्रचलित कानून बमोजिम गुठीमा सञ्चालन भएको विद्यालयले नाफा गर्न, लगानी गर्न वा सेयर हाल्न पाउँदैन। तर विद्यालयको नियमित आय स्रोत नहुँदा व्यवस्थापनमा कठिनाई भएको तर्क पेश गर्दै भोगाधिकार पाएको जग्गा लिजमा दिएको छ। डिपोट स्कुल र इजी राइडर बिजनेस ग्रुप प्रालीबीच 2074 जेठ 3 गते 30 वर्षका लागि वार्षिक 18 लाख रुपैयाँ बहाल रकम तिर्ने शर्तमा सम्झौता भएको छ। सम्झौतामा कम्पनीले अत्याधुनिक petrol pump, hotel, cinema hall, restaurant, super market, nursing home, resort, ड्राइभिङ सेन्टर लगायत बनाउने शर्त राखेको छ। सुरुमा होटेल बनाउने अवधारणा ल्याएको कम्पनीले अहिले फन पार्क बनाइरहेको छ। डिपोर्ट स्कूलले जग्गा भाडामा दिएपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानकै हाताभित्र निजी कम्पनीले अर्को नर्सिङ होम समेत खोल्न पाउने अधिकार प्राप्त गरेको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको उजुरीमा जिल्ला प्रशासन कार्यालय सुनसरीले भोगाधिकार मात्र पाएको जग्गा लिजमा दिन नमिल्ने भन्दै फन पार्क निर्माण स्थलमा ताला लगाएको थियो। तर इजी राइडर बिजनेस ग्रुप प्रालीले रिट हालेपछि जिल्ला अदालत सुनसरीले ताला खोल्न र काम नरोक्न निषेधाज्ञा जारी गरिदियो। अदालतको आदेशपछि इजी राइडर बिजनेस ग्रुप प्रालीले धमाधम निर्माण कार्य थालेको छ। कम्पनीले उपमहानगरपालिकाबाट नक्सा पास र इजाजत नलिकनै निर्माणको काम गरिरहेको छ।
नेपालीमा एउटा उखान छ, औँलो दिँदा डुडुलको निल्नु। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले आफ्नो स्वामित्वमा रहेको जग्गा मन्त्री परिषदको निर्णय अनुसार नै भोगाधिकार मात्रै रहने गरी डिपोट स्कुललाई दियो, विद्यालय सञ्चालनका लागि अपुग जग्गा पूर्ति होस् भनेर। तर डिपोट स्कुल प्रशासनले भने आफ्नो क्षेत्राधिकारभित्र समेत नरहेको निर्णय गर्दै आर्थिक उपार्जनको मेलो भेट्यो र दियो लिजमा निजी कम्पनीलाई। प्रसङ्ग बाँकी नै छ, अहिले एकैछिनको विश्राम। विद्यालयभित्र विद्यार्थीले धेरै कुरा सिक्छन्, जसमा असल व्यवहार, नैतिक ज्ञान लगायतको अपेक्षा कुनै पनि अभिभावकले गरेका हुन्छन्। तर जहाँ विद्यालय प्रशासन नै नियम विपरीत कार्यमा लाग्छन् भने त्यस्तो विद्यालयबाट के सिक्लान् विद्यार्थीहरूले? हेरौँ यो रिपोर्ट।
डिपोट स्कुलले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानबाट भोकाधिकार पाएको जग्गा निजी company easy rider business group प्रालीलाई fun park सञ्चालन गर्न भाडामा दिएपछि सरोकारवालाहरूबीच विवाद र बहस सुरु भएको हो। सरोकारवालाले जग्गा भाडामा दिने निर्णय फिर्ता गर्न डिपोट स्कुललाई दबाब दिइरहेका छन्। प्रतिष्ठानको सेवा विस्तार र विद्यालयकै शैक्षिक सेवा विस्तारका लागि प्रयोग गर्न सकिने जमिन निजी कम्पनीलाई दिँदा भविष्यमा विद्यालय र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानलाई नै जमिनको अभाव हुने स्थानीयको भनाइ छ। त्यसैगरी अस्पताल र विद्यालय हाताभित्र फन पार्क लगायत अन्य व्यापार बिजनेस सञ्चालन गर्दा बिरामी र विद्यार्थीलाई बाधा पर्ने देखिन्छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको हाता भित्रभित्रै निजी नर्सिङ होम सञ्चालन गर्ने शर्त मन्जुर गरिएकोमा धरानका जनता आक्रोशित भएका छन्। धरान उपमहानगरपालिकाले लिजमा दिने निर्णय फिर्ता गर्न स्कुललाई दबाब दिएको छ। धरान उपमहानगरपालिकाकी कार्यवाहक प्रमुख मन्जु भण्डारी सहित प्रतिष्ठानका शिक्षक, विद्यार्थी, कर्मचारी सङ्गठनका प्रतिनिधिहरूले विद्यालयका प्रिन्सिपल राजकुमार राईलाई भेटेर निर्णय फिर्ता नगरे सङ्घर्षमा उत्रिने चेतावनी समेत दिएका छन्।
एउटा यो व्यापारिक प्रयोजनको निम्ति डिपोर्टले जुन लिजमा 30 वर्षको लामो अवधिको लागि चाहिँ लिजमा चाहिँ जग्गा प्रदान गरेको छ, त्यसका विरुद्धमा चाहिँ यहाँ बिपिकेएचएसमा रहनुभएका अध्ययनरत विद्यार्थी, कार्यरत शिक्षक, कर्मचारी लगायत सबैले चाहिँ अहिले नागरिक स्तरबाट पनि र विभिन्न राजनीतिक दलहरूबाट पनि चाहिँ यो फनपार्क निर्माणको प्रक्रियाप्रति चाहिँ विरोधहरू जनाइरहेको अवस्था छ।
डिपोट स्कुललाई 13 बिघा 10 कट्ठा 6 धुर जग्गाको भोकाधिकार मात्र दिएको हो। भोकाधिकार पाएको जग्गामध्ये 3 बिघा डिपोट स्कुलले इजी राइडर बिजनेस ग्रुप प्रणालीलाई 30 वर्षको लागि लिजमा दिएपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान अप्ठ्यारोमा परेको छ। नियम विपरीत कुनै पनि कार्य गर्न नपाउने भएकाले तत्कालै विद्यालय व्यवस्थापन समितिको बैठक बोलाएर निर्णय फिर्ता गर्न धरान उपमहानगरपालिकाले डिपोट विद्यालय प्रशासनमाथि दबाब दिइरहेको छ। पार्क निर्माणको विरोध गर्दै नेपाली काङ्ग्रेस धरान उपमहानगर समिति, नेकपा निकट, युवा सङ्घ लगायतले भाडा दिने निर्णय फिर्ता लिएर विद्यालयलाई सच्चिन आग्रह गरेको छ। तर विद्यालयले कुनै दबाबलाई टेरेको छैन।
निर्णय लिएर चाहिँ पुनर्विचार गर्नु पर्यो र सम्बन्धित पार्टीसँग यो चाहिँ हामीले प्रक्रियाको कारणले गर्दा नागरिकको चासोको विषय, सार्वजनिक हितको विषय, सार्वजनिक सम्पत्ति भएकोले गर्दाखेरि चाहिँ यसलाई यो प्रयोजनको लागि उपयोग गर्न नमिल्ने भएको त्यो नहुने सबैको सुझाव आएको हुनाले।
डिपोट स्कुलले भोकाधिकार उद्देश्य र प्रयोजन विपरीत प्रतिष्ठान र नेपाल सरकारको अनुमति बिना फन पार्कका लागि लिजमा दिनाले प्रतिष्ठानसँगको सम्झौता, प्रतिष्ठानको कार्यकारिणी समिति, सञ्चालन परिषद र मन्त्री परिषदको निर्णय एवं भूमि सुधार तथा व्यवस्था मन्त्रालयको निर्देशनको ठाडो उल्लङ्घन गरेको छ। दक्षिण एसियाकै उत्कृष्ट स्वास्थ्य विज्ञान विश्वविद्यालय हुने सम्भावना बोकेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानलाई अहिलेको जग्गा अपुग हुने देखिन्छ। डिपोट स्कुलले मनोमानी किसिमले जग्गा निजी कम्पनीलाई भाडामा दिनु बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमाथिको अतिक्रमण हो।
प्रतिष्ठानको सेवा विस्तार र विद्यालयकै शैक्षिक सेवा विस्तारका लागि प्रयोग गर्न सकिने जमिन निजी कम्पनीलाई दिँदा भविष्यमा विद्यालय र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानलाई नै जमिनको अभाव हुने स्थानीयहरूको तर्क सही हो भने नियमनकारी निकाय किन मौन छ? स्वास्थ्य शिक्षा जस्तो संवेदनशील क्षेत्रको सम्पत्तिमा निजी कम्पनीको गैर कानुनी हस्तक्षेप हो भने अदालतले कसरी निषेधाज्ञा जारी गर्यो सोही निजी कम्पनीको पक्षमा? यी विषयहरूमा जति सक्दो विवाद अन्त्य गरी घाँटी हेरी हाड निलौँ भने झैँ आआफ्नो अधिकार क्षेत्रभित्र जे छ त्यो मात्र प्रयोग गर्दा नै सबैका लागि हितकारी हुनेमा शङ्का नरहला। आजलाई बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।